@अमर सम्झना नामबाट एउटा जिज्ञासा आएको छ। प्रणाम गुरुदेव, हजुरले प्रस्तुत गर्नुभएको राशिसँग सम्बन्धित भिडियो सामग्रीहरू समयले भ्याएसम्म हेर्ने गरेको छु। अत्यन्तै सरल तरिकाले बुझ्ने भाषामा अक्षरशः बताइदिनुहुन्छ, अत्यन्त खुसी लाग्छ। गुरुदेव, मेरो जन्मकुण्डली छैन। जन्मकुण्डली बनाउनको लागि जन्ममिति, महिना, बार र समय पनि चाहिन्छ भन्ने सुनेको छु, तर मेरो जन्म समय भने मातापिताले बिर्सिदिनु भएछ। यस्तो अवस्थामा जन्मकुण्डली बनाउन सम्भव हुन्छ कि हुँदैन होला, कृपया बताइदिनु भए आभारी हुने थिएँ लेख्नुहुन्छ। अब यहाँनिर प्रथमतः तपाईँलाई हाम्रा कुराहरू मन पराइदिनु भएको र नियमित हेर्ने गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामीलाई मन पराउने साथीहरूले हाम्रा कुराहरू साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला, हाम्रो आग्रह रहेको छ। र सँगसँगै अर्को कुरा, जन्म कुण्डली बनाउन यस्तो अवस्थामा सकिन्छ हो। जन्म कुण्डली बनाउनका लागि समय पनि अत्यावश्यक पर्छ। त्यो समय मध्येमा बिहान खेर हो, दिउँसो पख हो, साँझ पख हो, रात्रिकालीन हो, बिहानको राति हो, हुन्छ नि, यति त थाहा हुन सक्छ, आमा बुवालाई पनि थाहा हुन सक्छ। अथवा तपाईँ सँगसँगै जन्मने साथीभाइ इष्टमित्र कोही हुन सक्छन् वा छिमेकमा काकाले, काकीले, मामा माइजूले होइन स्याहारेको यस्तो हुन्छ नि, उहाँहरूसँग बसेर सरसल्लाह गर्ने, कस्तो थियो त्यो बेलाको अवस्था, बिहान थियो, बेलुका थियो, दिउँसो थियो, स्कुल जाने बेला थियो, स्कुलबाट फर्किने बेला थियो, गाईबस्तु फुकाउने बेला थियो, खोलिदिने बेला थियो, हुन्छ नि, धान रोप्ने बेला थियो, रोपारहरू वा पसलमा जाने मान्छेहरू कुन बेलामा कुन हुन सक्छ, सामान्यतया कुन हुन सक्छ, तपाईँले आफैले पहिला घरमा त्यो समयमा कति बजी हुन सक्छ भनेर पत्ता लगाउनु एउटा कुरा। अर्को कुरा अब हामीलाई जिम्मा दिनु कि यतिखेर अरे अरू सबै छँदैछ, जन्ममितिहरू छँदैछ, बार छ, महिना छ, गते छ, मात्रै समय मात्रै थाहा छैन भने यहाँदेखि मात्रै अगाडि बढ्दा हुन्छ। हामीलाई दिनु अनि हामीलाई भन्नु कि यस्तो यस्तो थियो अरे, के थियो अरे। अब त्यो हामीले हेरिसकेपछि त्यहाँबाट हामी खोज्न थाल्छौँ। जस्तो मानौँ 9 बजीदेखि 11 बजीभित्रमा खोज्छौँ, वा तपाईँले दिनुभएको समय चाहिँ बेलुकादेखि बेलुका बेलुका पख थियो अरे, स्कुलबाट बालबच्चा आउन थालेका थिए अरे स्कुल सकेर, अथवा नजिकमा स्कुल थियो, टिफिनको घन्टी लागेको थियो, छुट्टीको घन्टी लागेको थियो, यस्तो हुन्छ नि, केही न केही त हुन्छ नि। नजिकमा ठुलो चिया बगान थियो, चिया बगानका काम गर्ने मान्छे आउँदै जाँदै थिए, त्यस्तै बेलामा जन्मिएको अरे, यस्तो केही न केही घटना हुन्छ। हेर्नुहोस्, त्यो घटनाको कथा तपाईँले मजाले सुनेर अब त्यसलाई अनुमान लगाउने कि कति बजी हुन सक्छ हो, त्यो भित्रको अनुमानबाट हामी अर्को अनुमान लगाउँछौँ कि यतिखेर जन्मेको मान्छेको यस्तो हुनुपर्छ शरीर, यस्तो हुनुपर्छ हात खुट्टा, यस्तो हुनुपर्छ बोली। तपाईँले बताएका आधारमा त्यो समयको नजिक नजिकमा राख्दाखेरि यो मान्छेको यस्तो हुनुपर्छ अनुहार, यस्तो हुनुपर्छ शरीर, अग्लो होचो कालो गोरो बोली होइन, मिठो बोली, क्षुद्र बोली, दाँतका बनावटहरू होइन, दाँत खड्याङ मड्याङ कि अथवा आँखामा केही कुरा हामी बताउँछौँ। यो खोज्ने प्रक्रिया हो, हरायो खोज्ने प्रक्रिया हो, पत्ता लगाउने प्रयास गर्छौँ है। अर्को एउटा कुरा के रहन्छ भने तपाईँको चिना हेरेर तपाईँका बारेमा दाजुभाइ दिदीबहिनी, आमा बुवा निरोगी, तपाईँ आफू रोगी निरोगी, जागिरे व्यवसायी वा यस्तो यस्तो मनपर्छ, उस्तो उस्तो मनपर्छ भन्नुहुन्छ नि, तपाईँको चिना हेरेर ज्योतिष गुरुले हो, ती कुरा चाहिँ अब हामी तपाईँको जन्ममिति, अनुमानित जन्ममिति राखेर खोज्छौँ र तपाईँलाई सोध्छौँ, यस्तो हो, यस्तो मन लाग्छ, घुम्न फिर्न मन लाग्छ वा कोठाइमा बस्न मन लाग्छ अथवा प्रकृतिमा रमाउन मन लाग्छ अथवा डिस्कोमा जान मनपर्छ अथवा मेकअप गरिरहन मनपर्छ अथवा मेकअप भन्ने चाहिँ वास्तै लाग्दैन, नगरे पनि हुन्थ्यो जस्तो लाग्छ, हुन्छ नि। अथवा पुरुष हुनुहुन्छ भने स्त्री स्वभाव छ, स्त्री हुनुहुन्छ भने पुरुष स्वभाव छ। यस किसिमका स्वभावहरूमा तपाईँसँग हामी छलफलमा रहन्छौँ, सरसल्लाहमा रहन्छौँ। सरसल्लाह गर्दै गएपछि एउटा बिन्दुमा पुग्छौँ। त्यो बिन्दु हुन्छ, सुरुमा हामी 2 घन्टा 2 घन्टाको खोज्छौँ, लग्न खोज्छौँ। लग्न कुण्डलीबाट धेरै कुराहरू आउँछन्। अनि 2 घन्टाभन्दा भित्र गएपछि नवमांश कुण्डलीमा जान्छौँ। कलत्र सौख्यादि नवमांश लग्न, तपाईँको श्रीमती वा श्रीमान कस्तो हुनुहुन्छ नवमांश लग्नबाट हेर्छौँ। स्याद्वादशांशके पितृमातृ सौख्यम, आमा र बुवाको सुख र सुविधा, रोगी निरोगी होइन, मेलमिलाप, आमा बुवाको पहिलो विवाह दोस्रो विवाह होइन, यस्ता कुराहरूबाट तपाईँको आमा बुवा हो कि होइन भनेर खोज्ने प्रक्रिया हो यो। खोज्ने प्रयास गर्छौँ र तपाईँलाई बताउँछौँ, ए यस्तो यस्तो देखियो है भनेर बताउँछौँ। 13 मिनट 20 सेकेन्डमा हुँदा हुन्छ कि 2 घन्टा लग्न खोज्छौँ सुरुमा, त्योभन्दा पछाडि 13 मिनट 20 सेकेन्ड खोज्छौँ नवमांश कुण्डली। अनि केही न केही एउटा आधार पत्ता लगाएर हो यही हो, यही हुनुपर्छ। यति भएपछि तपाईँको शिक्षामा यस्तो हुँदो रहेछ, विषय परिवर्तन हुँदो रहेछ, पढाइ चाहिँ अब्बल रहेछ तर सर्टिफिकेट चाहिँ कमसल आउँदो रहेछ, विभिन्न किसिमका ज्ञान विज्ञानहरू लिन, बुद्धि लिन मन लाग्दो रहेछ तपाईँलाई, हुन्छ नि। स्वभावका कुराहरू खोज्छौँ र यसलाई पत्ता लगाएर ल यो रहेछ, अब हामी ढुक्क हुन सक्छौँ कि यति बजेर यति मिनटमा भनेर यो खोज्ने प्रक्रियागत हिसाबमा तपाईँलाई हामीले बतायौँ। यसभित्र अरू धेरै कुरा छन्, तपाईँका स्वाद छन्, तपाईँलाई गुलियो मनपर्छ, पिरो मनपर्छ, अमिलो मनपर्छ, तितो मनपर्छ, यो त कसैले भनेर हुँदैन, हुँदै हुँदैन। अनि फेलर हुनुभयो, कतिपटक फेलर हुनुभयो, प्रेम प्रसङ्गमा फेलर हुनुभयो, शिक्षामा फेलर हुनुभयो, जागिरमा फेलर हुनुभयो वा सक्सेस हुनुभयो, सफलता हासिल गर्नुभयो, हुन्छ नि, आर्मीमा, प्रहरीमा अथवा यतापट्टिको मेडिकल सेक्टरमा कुन क्षेत्रमा चाहिँ तपाईँ हुनुहुन्छ, यी कुरा विभिन्न कुरा गरेर खोज्ने प्रक्रिया हो। अब कतिन्जेल खोज्ने, तपाईँले कति खोज्न लगाउने र हामीले कतिन्जेल खोज्ने भन्ने कुरा हो, नभेटुन्जेल खोज्ने भन्ने कुरा हो। पत्ता लाग्छ, खोज्ने प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अन्तर्गतमा हामी खोज्छौँ।